आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर, मान्छे रहेछ खाली हजुर, अर्कैसँग चले। माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खाली। पारिवारिक स्थितिले गर्दा मलाई विदेशी पुर्यायो। अनि त्यसपछि मैले 1-2 वर्षको स्ट्रगल अब विदेशमा काम गरेर रोजगारमा गयो। त्यसपछि 2 महिना 2 वर्ष समथिङ बसेर अनि म यही सङ्गीतकै लागि नै नेपाल फर्केर आएको हुँ।
त्यहाँ हुँदा
गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, आहो गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई। तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली खबर र आज हामीसँग हुनुहुन्छ एकजना नवप्रतिभा हुनुहुन्छ, अङ्कित भाइ हुनुहुन्छ र उहाँ सिन्धुलीबाट काठमाडौँ आउनुभएको छ। उहाँको प्रतिभा हेरौँ के कस्तो लाग्छ, पक्कै पनि तपाईँले मन पराउनु हुनेछ भन्ने आशा राखेको छु। सर्वप्रथम भाइलाई स्वागत छ।
हस्, धन्यवाद। यस मिडिया सैगाली मिडिया खबरलाई धेरै धेरै धन्यवाद दिनुहुन्छ जो यहाँ अब यस ठाउँमा उपस्थित भएर यहाँहरूको लाइक भन्नुभयो होइन, यहाँहरूलाई होल युनिट मिडिया टिमलाई धन्यवाद दिन चाहन्छु सर्वप्रथम।
खास गरी गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो? तपाईँ गीत धेरै थरीको गाउनुहुन्छ होइन?
हजुर, गीत सङ्गीतको प्रेरणा धेरै भएको हो होइन। म अब गीत सङ्गीतकै लागि म बाहिर देश थियो, त्यहाँबाट पनि अब गीत सङ्गीतकै लागि अब धेरै रुचि भयो गीत सङ्गीतप्रति। अनि त्यसै क्रममा अब म बाहिरबाट नेपालमा गीत सङ्गीतको लागि स्ट्रगलको लागि नै नेपाल फर्केको छु।
सर्वप्रथम त गीतै सुनौँ त भाइको है त।
म सर्वप्रथम गीत नै सुनाउँछु। उहाँ जुन आफू अन्धकारमा बसेर नि गीत सङ्गीतले हामी 3 करोड नेपालीलाई गीत सङ्गीतबाटै उहाँले उज्यालो दिनुभएको छ। उहाँ आदरणीय दाई हुनुहुन्छ प्रकाश तिमिल्सिना होइन, उहाँकै गीतबाट स्टार्टिङ गर्छु है त। आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर, मान्छे रहेछ खाली हजुर, अर्कैसँग चले। माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खाली। आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर, मान्छे रहेछ खाली हजुर, अर्कैसँग चली। सिन्दुर छेकी मेरो पोते छेकी, आ सिन्दुर छेकी मेरो पोते छेकी, घाइते मनमा मेरो आगो सेकी। सिन्दुर छेकी मेरो पोते छेकी, घाइते मनमा मेरो आगो सेकी। मेरै सामु हाँसी हाँसी, मेरै सामु हाँसी हाँसी उसको आँगन टेकी, त्यहाँ खै के देखी देखी जोबान उसकै नाममा लेखी। माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खाली। आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर, मान्छे रहेछ खाली हजुर, अर्कैसँग चली। हस्, धन्यवाद।
पक्कै पनि निकै सुमधुर गीत सुनाइदिनु भयो होइन। वैदेशिक रोजगारमा पनि जानुभयो भन्नुभयो, कति समय चाहिँ जानुभयो?
म वैदेशिक रोजगार अब खाडी मुलुक गएको थिएँ। अनि त्यसपछि अब हुन्छ नि, अब नेपालमै हुँदा पनि मेरो गीत सङ्गीतको प्रेरणा भनेको एकदमै धेरै थियो, आफूलाई उत्साहित पनि लागेको थियो होइन। अब त्यो हुँदा हुँदा अब पारिवारिक स्थितिले गर्दा मलाई विदेशी पुर्यायो। अनि त्यसपछि मैले 1-2 वर्षको स्ट्रगल अब विदेशमा काम गरेर रोजगारमा गयो। त्यसपछि 2 महिना 2 वर्ष समथिङ बसेर अनि म यही सङ्गीतकै लागि नै नेपाल फर्केर आएको हुँ।
त्यहाँ हुँदा चाहिँ कस्तो खालको गीत गाउनुमा लाग्थ्यो तपाईँलाई?
म प्रायः जस्तो अब रकहरू पनि गाइन्छ होइन, अनि रकदेखि लिएर क्लासिकल त्यस्तै त्यस्तै गाइन्छ। प्रायः जस्तो गाउनलाई सजिलै लाग्छ।
एउटा होइन, एउटा नेपाली युवा चाहिँ विदेशमा गइसकेपछि नेपालको माया चाहिँ कस्तो खालको लाग्दो रहेछ भनौँ न, नेपालप्रतिको भनौँ न कतिको यहाँको चाहिँ मिस हुन्थ्यो नेपाल चाहिँ?
एकदमै धेरै। नेपाल मेरो आमा हो, नेपाल मेरो बाबा हो होइन। अब नेपाल छोडेर विदेशी भूमिमा आफूले दुःख गर्दाको महसुस त्यो गर्नेलाई अथवा सुन्ने भोग्नेहरूलाई थाहा छ होइन। त्यसैले अब धेरै दुःख गरेँ। अब नेपालमा त्यो शिक्षण थिएन जुन हामीले विदेशमा गएर कुनै कोही दुःख गरेर केही आम्दानी गर्थ्यो भने त्यो नेपालमा थिएन। त्यसै कारणले नै हामी नेपाली युवाहरू धेरै विदेशीको छ आजसम्म। त्यसैले मैले पनि 2 वर्ष स्ट्रगल गरेँ होला, खाएँ नखाएन, कति भोको पेट बसेँ होला। त्यति बेलाको नेपालको याद किन आउँदैन थियो होला र आफ्नो नेपाल हो। त्यसैले मलाई लाग्यो जति दुःख गरे पनि गर्ने छ, नेपालमा गएर मैले आफ्नो प्रतिभा बाहिर खुलाउनु सक्छ भने म विदेशमा किन दुःख गर्ने भन्ने एउटा उत्सुकता थियो मसँग। त्यही भएर अनि यही सङ्गीतलाई नै प्राथमिकता दिनलाई म नेपाल आएको।
तपाईँ त अलिकति भर्खरको अलिकति कलिलो नै हुनुहुन्छ होइन, कति वर्षको उमेरमा चाहिँ वैदेशिक रोजगारमा जानुभयो?
मेरो 18 क्रस हुँदै थियो त्यति बेला। अनि त्यसपछि अब पारिवारिक स्थितिले गर्दा भनौँ न म विदेशी पुगेँ होइन। अनि त्यसपछि अब हल्का त उमेरहरू यताउता बढाएर त्यसपछि म विदेश गएको।
त्यो खालको बाध्यता छ है नेपालमा। अब तपाईँ गायक बन्दै हुनुहुन्छ, विदेशमा बस्दा चाहिँ कस्तो खालको गीत सुन्नुहुन्थ्यो, गाउनुहुन्थ्यो, त्यो पनि सुनाइदिनु न,
एकदमै। अब म एक हिसाबले विदेशै पुगे पनि मन त मेरो नेपाली नै हो होइन। अब म विदेश गएर पनि हुन्छ नि, अब खाना बनाउने टाइम हुन्थ्यो, अलिकता काम गरेर आएर हतार थकित उमा हुन्थ्यो, अवस्थामा हुन्थ्यो। त्यति बेला पनि मेरो कानमा होइन इयरफोन अब सङहरू गुन्जिरहेको हुन्थ्यो। मलाई अब धेरै कुरा भन्दाले नेपालको परिस्थितिमा कुन खालको गीतले चाहिँ नेपालको याद आउँछ त्यो टाइपको होइन, अलिकता क्लासिकल टाइपको। त्यसपछि अब घर फ्यामिलीको बाबा मम्मीहरूसँग अब टाढेर विदेशिनु परेको थियो होइन। त्यो अन्तर्गतमा त्यस्तैसँग अब स्याड सङहरू चाहिँ बढी सुन्ने गर्थ्यो।
एउटा गीत सुनाइदिनु।
यो आदरणीय दाई कर्णदास, उहाँ जो नेपालको प्रख्यात गायक हुनुहुन्छ, म उहाँकै सँग एउटा स्याड सङ जस्तै छ उहाँको गीत गाउन चाहेँ। पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारे तरेर लौ न भेटु म कसरी, हो भेटु म कसरी, पुरानो डुङ्गा। हस्, धन्यवाद।
पक्कै पनि निकै सुमधुर गीत गाउनुहुन्छ तपाईँ होइन, भोलिको दिनमा एउटा नेपालको राम्रो गायक बन्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ होइन। अब काठमाडौँमा चाहिँ अब तपाईँको यो गीत सङ्गीतमा त लागिरहनु भएको छ, अबको यात्रा चाहिँ कसरी अगाडि बढ्छ यो विषयमा खुलाइदिनु।
अबको यात्रा भनेको म जो विदेशी कमाउनु गएर पनि म सङ्गीतको लागि नेपालसम्म आइपुगेँ भने मेरो यात्रा यही हुनेछ, जो सङ्गीतमा घुम्न चाहन्छु, रम्न चाहन्छु होइन, रमाउन चाहन्छु र सारा नेपालीहरूको लागि एउटा ऐतिहासिक सङ्गीतप्रतिको ध्यानाकर्षण म चाहिँ दिन चाहन्छु। जस
एउटा गायकलाई चाहिँ नेपालमा अलिकति सम्भावना छैन, गाएर खानालाई अलिक गाह्रो छ भन्ने अवस्था पनि छ नि, यो विषयमा कतिको बुझ्नु भएको छ?
एकदमै म अलिकता फिलिङ्स अथवा यो सङ्गीतप्रतिको रोचक कुराहरूमा सम्झिने हो भने त्यो छ पनि होइन। कतिपयले भनी पनि रहेको छ सङ्गीतमा नलाग, सङ्गीतमा लाग्दा यस्तो हुन्छ, बरु उमेर छ, उमेरमै के कमाउने काम गरेर यहाँ त्यहीँ भन्नुहुन्छ। तर होइन नि, मान्छेको एउटा सपना हुन्छ, जे जस्तो होस् दुःख गर्नुपऱ्यो, सङ्घर्ष गर्नुपऱ्यो, त्यो ठाउँमा अवश्य पुग्छ, हार किन खाने होइन। त्यो चाहिँ एउटा मेरो मान्यता भनेको। त्यही भएर अब गाउँघरमा अब अथवा ठाउँहरूमा मेरो साथीहरू हुनुहुन्छ, बाबा मम्मी सम्पूर्णले भन्छ, अब कतिपयले राम्रो दिन्छ भने कतिले नराम्रो दिएको छ होइन। त्यो नराम्रोलाई कसरी आफूले सँगाल्ने क्या, उनीहरूको प्रतिको विश्वास चाहिँ म कसरी दिने, त्यसमा नै म दुःख गरिरहेको छु अहिले सङ्गीतप्रति नै। र जसले राम्रो भन्नुहुन्छ तिनीहरूको लागि पनि राम्रै छ, जसले नराम्रो हुनुहुन्छ त्यो मेरो लागि एउटा प्रेरणा हो, म गर्छु भन्ने एउटा हिम्मत हार्नु चाहिँ भएन। जे होस्
अब तत्काल तपाईँको योजना के छ? अब सिङ्गिङ आइडलहरू विभिन्न आइरहेका छन्, Lok star, Nepal idol, voice of Nepal जस्ता आइरहेका छन्, त्यसपट्टि लाग्नुहुन्छ कि आफ्नै एल्बम निकाल्ने, आफ्नै गीत सङ्गीत निकाल्नेपट्टि लाग्नुहुन्छ?
यो पक्कै पनि एउटा सोचाइ अनि सोचेर हिँडेपछि गर्नैपर्छ होइन। अब तर पनि म चाहिँ के भन्छु भने आफ्नोमा एउटा प्रतिभा त छ, कला भन्ने सानो ठुलो कुरा त हुँदैन होइन, कला कला नै हो। तर पनि म चाहिँ के भन्छु भने अब ममा एउटा कला छ, म देख्छु र अरूले पनि देख्न सक्ला, तर म आफूमा कतिको सक्षमता छु क्या, म आफूमा कतिको अनुभवी, कतिको कन्फिडेन्ट, त्यो म आफैलाई थाहा छ होइन। नेपालमा खुलेको छ हरेक रियालिटी सोहरू खुलेको छ, तैपनि झट्ट अगाडि जानुभन्दा म आफूमा कन्फिडेन्ट लिउँ, मेरो अलिकता क्षमता बनाऊँ, त्यहाँ पुग्नुसम्म एउटा योग्यता बनाऊँ, त्यसै गरेपछि मात्रै अनि आफूलाई जब आफूले आफूलाई योग्यता सम्झन्छ त्यसपछि मात्रै कुनै रियालिटी सोहरू भिड्ने इच्छा छ।
पक्कै पनि पहिला सिक्नुहुन्छ, त्यसपछि मात्र त्यस्ता सिङ्गिङ आइडलहरूमा चाहिँ छिर्नुहुन्छ।
हजुर पक्कै पनि
अहिलेसम्म सिक्नु भएको छै भएको छैन?
म म्युजिक गरिरहेको छु होइन, अब हजुर सिक्दैछु। अब विदेश समथिङ 9-8 मन्थ त्यस्तै भयो, 8-9 मन्थ
8-9 महिना चाहिँ तपाईँ सिकिसक्नु।
हजुर त्यस्तै भयो। हजुर सिकिरहेको छु।
गीत सङ्गीतमा सिक्दै गर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ एक्सपिरियन्सहरू बटुल्नुभयो? गीत सङ्गीत के रहेछ, खास गरी कति सिक्नुपर्ने रहेछ जस्तो लाग्छ?
गीत सङ्गीत जति सिके पनि यो अब यति बेला हुन्छ भन्ने त्यो कसैमा पनि छैन। कन्फिडेन्स जति भए पनि होइन, त्यो समयले बटाउने चिज हो। म चाहिँ के भन्छु भने गीत सङ्गीत सिक्यो, मेरो पनि गुरुहरू हुनुहुन्छ, गुरुहरू त 12-13 वर्ष गरेर अहिलेसम्म स्ट्रगलमै सीमित छ भने म त एउटा चेला हो। उहाँहरूको जस्तो उहाँको ठाउँमा पुग्नु त मेरो त अझै धेरै बाँकी नै छ। र अब 12-13 वर्ष पुग्यो भन्दैमा मैले त्यो हार खाने ठाउँ त छैन, गर्दिनँ पनि। तैपनि अरू अरूको कुरा एक्सपिरियन्सहरू सुन्दाखेरि होइन म पनि लिन्छु। अरू हरेक कुराबाट बटुलिरहेको छु। अब गुरुहरूदेखि लिएर मेरो साथीभाइहरू हुनुहुन्छ, सबैले दुःख गरिरहेको छु, मेहनत गरिरहेको छु। त्यही प्लस म पनि त्यहाँबाट नै सिकिरहेको छु अब हरेक कुराहरू सङ्गीतप्रतिको।
पक्कै पनि सुगम सङ्गीतमा तपाईँको बढी अझै लगाव हो कि भन्ने जस्तो मैले देखियो होइन। सुगम सङ्गीतहरू चाहिँ तपाईँलाई त्यहीपट्टि चाहिँ मन पराउनुको कारण चाहिँ के छ? कोही छ प्रेरणा नेपालको त्यस्तो प्रेरणा पाउनु भएको गायकहरू?
अहिलेसम्म उहाँ स्वयं भेटेर मैले कुनै प्रेरणा त पाएको छैन होइन, तर पनि म जसम्म बुझ्छु आदरणीय दाइ शिव परियार हुनुहुन्छ, जो उहाँ कुनै समयमा होइन आफूले गर्दा गर्दा स्ट्रगल गर्दा गर्दा हार खाएर ऊ आफै पछाडि पर्नु भएको समय पनि छ। उहाँले प्रुभ गर्नुभएको छ नेपालमा एउटा सङ्गीत साधन भनेको के हो, अनि सङ्गीतलाई कतिको सङ्घर्ष गर्नुपर्छ भने उहाँ हुनुहुन्छ। अब राति बिहान 4 बजे उठ्दा पनि होइन अब हार्मोनियमहरू भयो जुन ढोकामा लिएर राख्नुहुन्थ्यो उहाँले, अनि जब खुट्टाले लट्याएपछि उसलाई सङ्गीतको याद आउँथ्यो अरे क्या, हार्मोनियम हो यसो गरेर चाहिँ यसलाई म युज गर्नुपर्छ, यसलाई म केही गर्नुपर्छ भन्ने चाहिँ प्रेरणा स्वयं नभेटे पनि उहाँको हरेक जीवन कथाहरूबाट चाहिँ मैले पाएको छु।
पक्कै पनि अङ्कितले चाहिँ शिव परियार दाईलाई भेट्नुभयो भने के भन्नुहुन्छ सुरुमा?
म शिव परियार दाई जस्तो अब मेरो मुखबाट उहाँको नाम लिनु नै मलाई अलिकता कस्तो अड फिल हुन्छ होइन। भेट्नुभयो भने त स्वयं उहाँ मेरो लागि भगवान् नै हुनुहुन्छ। सायद मेरो भाग्य छ भने सायद भेट्न सक्नुहुन्छ होला। र एकदम डाई हार्ड फ्यान नै भन्नुपर्छ मेरो लागि शिव दाई, जो हजुर जो सङ्घर्ष गरेर यो नेपालको एउटा 3 करोड नेपालीहरूको मनमुटुमा बस्न सफल भएको छ नि, त्यसैले उहाँको सङ्घर्षलाई म एकदम राम्रोसँग बुझ्न चाहन्छु।
पक्कै पनि तपाईँले शिव परियार दाईको त तपाईँ डायट फ्यान नै हुनुहुन्छ। उहाँको गीतहरू चाहिँ लिनु पऱ्यो भने कुन गीत चाहिँ फर्स्टमा चाहिँ झट्ट आउँछ नि मनमा याद आउने, त्यो सुनाइदिनु, अनि कुन गीत चाहिँ आउँथ्यो भन्ने।
हुन्छ, आदरणीय शिव परियार दाईको अब यो पछिल्लो समयमा अब हरेक टाइपबाट उहाँको गीत कपी पनि भयो होइन, उहाँले पनि गाली गर्नुभएको थियो नेपालमा सरकार छैन, यस्तो यस्तो गीत किन बाहिर कपी हुन दिने, यस्तो गर्दा अलिकति नेपाललाई नकारात्मक असर पर्छ भन्ने सम्मको गीत निकाल्नु भएको छ उहाँले। उहाँको थोरै गीत त्यही गुनगुनाउन चाहन्छु म। आ पिउँदैन भन्दा भन्दै पिलायो साथीले, पिउँदैन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले, पिउँदैन भन्दा भन्दै पिलायो साथीले। Thank you, धन्यवाद।
पक्कै पनि निकै सुमधुर गीत सुनाइदिनु भयो। फेरि पनि अङ्कितले चाहिँ कतिको पिउनुहुन्छ, गीत त राम्रो गाउनुहुन्छ होइन?
हजुर, त्यस्तो पिउने अहिलेसम्म गरेको छैन भन्नुपर्छ होइन।
साथीले चाहिँ त भनिहाल्यो भने
पक्कै अब गीत अनुसारको, शब्द अनुसारको, त्यो लय अनुसारको हामीले निभाउनुपर्छ होइन। अब वास्तविक जीवनमा त्यो घट्छ भन्ने छैन, गीतले जे पनि गर्न सक्छ होइन, त्यसलाई हामीले एउटा प्राथमिकता दिने हो। जो अग्रज दाईहरू हुनुहुन्छ होइन, उहाँको लागि अब हामीले गर्नु सक्छ या गर्नु सक्दैन, अब त्यो त हामीले फुल्ली सकेसम्म त गरेको छु होइन। तैपनि त्यस्तो वास्तविक जीवनमा त्यस्तो पिउने सिउने चाहिँ छैन भन्नुपर्छ।
पिउने त गर्नु हुँदैन होइन, एउटा न एउटा हुन्छ नि लत त होला नि। अब अङ्कितमा पनि अब माया प्रेमको नि कुरा गर्नुभयो होइन, माया प्रेममा चाहिँ कतिको फस्नुभयो?
अहिले त्यस्तो खासै छैन भन्नुपर्छ। मेरो अब एउटा सपना छ जो मैले चाहेको सपना होइन, अब सब फुल्ली सफल नभए पनि केही हदसम्म पुग्न सकोस्, त्यसपछिको अब माया पिरती भन्ने कुरा छँदैछ भन्नुपर्छ।
प्रयास निरन्तर छ तपाईँको,
एकदमै निरन्तर छ।
पनि निरन्तर लागिरहनुहोस्। नेपाली गीत सङ्गीतमा एउटा उज्जवल तारा भएर तपाईँ पनि एउटा गीत सङ्गीतको क्षेत्रमा देखा पर्नुहोस्, हाम्रो पनि शुभकामना छ। हामी अन्त्यमा छौँ, अन्त्यमा एकदम सुमधुर गीत सुनाइदिनु अनि कार्यक्रम पनि अन्त्य गर्छौँ।
अहिले यो नेपाली दर्शकहरू सामु निकै नै चर्चित एकदम हाइलाइटमा छ। जो पनि त्यो गीत सुनेपछि होइन, जो पनि कम्मर मर्काउन थालि नै हाल्छ। एकदमै लोकप्रिय पनि भएको छ नेपाली सङ्गीत जगतमा यो सङ्ग चाहिँ। सङ्ग गोजीमा दाम छैन भन्ने। गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, आहो गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजाउँ कि भन्छु गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा दाम छैन तिम्रो गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, साउने झर्ली उर्लेपछि खहरे उर्लेको, साउने झरी सकिएपछि खहरे उर्लेको, गोजीमा सुको नहुने मान्छे के खानु कुर्लेको, गोजीमा सुको नहुने मान्छे के खानु कुर्लेको। Thank you, धन्यवाद।
ओके, पक्कै पनि गोजीमा दाम छैन भन्दै निकै गाउनुभएको थियो होइन, निकै राम्रो गीत सुनाइदिनु भयो होइन। गोजीमा दाम नभएर नै वैदेशिक रोजगारमा नि गएर आइसक्नु भएको छ होइन। अब एल्बम पनि निकाल्नुहुन्छ होला पक्कै पनि होइन। कसैले एल्बम तपाईँको स्वरलाई ऊ मन पराएर कसैले तपाईँसँग कन्ट्याक्ट गर्न चाह्यो भने तपाईँको के छ कन्ट्याक्ट नम्बर?
मेरो अब कसैले दर्शक श्रोताहरूले होइन मेरो भोइस मन पराएर यदि मेरो सङ्गहरू अब कसैको कपी गरेर गाइरहेको छ आजसम्ममा होइन, उहाँहरूले मन पराएर अब कुनै अफर दिन चाहन्छु भने त्यो मेरो लागि सौभाग्यको कुरा हो, किनकि ममा कला थियो, उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ होइन। त्यसैले यदि मन पराउनुहुन्छ भने मेरो कन्ट्याक्ट नम्बर छ 9818114272, यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कन्ट्याक्ट गर्नुभयो भने चाहिँ अङ्कित मगरलाई भेट्न सक्नुहुनेछ। र कार्यक्रममा अन्त्यमा छौँ। अन्त्यमा हाम्रो यो सैगाली खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि के भन्नुहुन्छ अन्त्यमा, र हामीले केही छुटाएको छ भने भनिदिनु होला।
अन्त्यमा यस सैगाली खबर मिडिया हेर्नुभएका सम्पूर्ण श्रोताहरूमा चाहिँ के भन्न चाहन्छु भने यस मिडियाका जति पनि फलोइङ साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले जति पनि नछुटाइ हेर्नुहुन्छ भने पक्कै पनि सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला होइन। जति मैले यहाँ अब आएर अब यो सैगाली खबर मिडियामा मैले यो चान्स पायो, यसको लागि यहाँहरू सैगाली खबर मिडिया युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अब हुन्छ नि मैले गाएको जति पनि सङ्गहरू छ, यहाँ दिएको जति पनि केही कुराहरू छ होइन, कस्तो लाग्छ कृपया सल्लाह सुझाव अनि माया गरिदिनु होला होइन। अब नेपालमा धेरै यस्ता प्रतिभाहरू छन् जो दर्शक श्रोताहरू सामुबाट नै बाहिर जान सक्छ होइन। त्यसैले म मात्रै नभएर अरू पनि हुनसक्छ र यहाँहरूले मलाई हेर्नुहुन्छ नि पक्कै पनि मलाई माया गर्नुहोला, साथ दिनुहोला भन्न चाहन्छु।
पक्कै पनि धेरै धेरै शुभकामना छ र यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.